ल, एउटा दृश्य कल्पना गरौँ है। हामी कहिलेकाहीँ राति गहिरो निन्द्रामा पल्टिरहेका हुन्छौँ, तर अचानक सास फेर्न गाह्रो भएर निन्द्रा खुल्छ।
एकदम उकुस मुकुस भएर, होइन?
हो नि। अनि सास फेर्न अलि सजिलो होस् भनेर हामी दुई तीनवटा सिरानी खापेर अलि माथि उठेर सुत्छौँ। बिहान उठ्दा लाग्छ कि सायद उमेर बढ्दै गएर होला, हिजो आज सास फेर्न अलि गाह्रो हुन थालेको छ।
धेरै मानिसहरूले सोच्ने नै यही हो।
तर के थाहा, त्यो बेला अन्जानमै मानिसले आफ्नो कमजोर भइरहेको मुटुलाई मेडिकल रूपमा जोगाउने एउटा, के भन्छ, इमर्जेन्सी इन्टरभेन्सन गरिरहेको हुन्छ।
सुन्दा अलि डरलाग्दो सुनिन्छ, तर यो एकदमै सत्य कुरा हो। मुटुको रोग भनेको चलचित्रमा देखाए जस्तो अचानक छाती समातेर ढल्ने कुरा मात्र होइन नि।
हो, आज हामी यही विषयमा गहिरो अध्ययन गर्दैछौँ। मैले भर्खरै रेजिस्टर्ड नर्स अनु न्यौपानेसँगको एउटा निकै रोचक कुराकानी सुनिरहेकी थिएँ। उहाँले मुटुको रोग सुरु हुँदा शरीरले देखाउने सूक्ष्म सङ्केतहरूको बारेमा यति गहिराईमा कुरा गर्नुभएको छ कि त्यो सुनेपछि मलाई लाग्यो, हामीले हाम्रो शरीरको भाषालाई कति नराम्ररी व्यवस्था गरिरहेका छौँ।
एकदम सही भन्नुभयो।
हाम्रो आजको यो विस्तृत छलफलको मुख्य मिसन पनि त्यही हो। कुनै ठूलो दुर्घटना हुनुभन्दा धेरै अघिदेखि नै शरीरले दिने ती सूक्ष्म वार्निङ साइनहरूलाई डिकोड गर्नु।
खासमा मुटुको रोगलाई लिएर हाम्रो बुझाइ नै अलि फरक छ। हामीलाई लाग्छ रोग लाग्ने बित्तिकै ठूलो लक्षण देखिन्छ, तर मुटुले अचानक काम गर्न छोड्ने होइन।
बिस्तारै कमजोर हुँदै जाने हो, होइन र?
ठ्याक्कै। भित्रभित्रै पम्पिङ कमजोर हुँदै जाँदा मुटुले शरीरका अन्य भागहरू मार्फत हामीलाई सचेत गराउन खोजिरहेको हुन्छ। यदि हामीले ती सुरुवाती भाषाहरू बुझ्यौँ भने अवस्थालाई नियन्त्रण बाहिर जानबाट धेरै अगाडि नै रोक्न सक्छौँ।
त्यसो भए यो सुरुवात कसरी हुन्छ त? नर्स अनुले भनेअनुसार सबैभन्दा पहिलो र धेरैले बेवास्ता गर्ने संकेत भनेको छाती भारी हुनु वा अकारण अत्यधिक थकान महसुस हुनु हो।
हजुर, हो।
तर यहाँनिर मलाई अलिकति कन्फ्युजन छ। सिँढी चढ्दा अलिकति सास फुल्नु वा भारी काम गर्दा थकाइ लाग्नु त सामान्य नै हो नि, होइन र? हामीले यसलाई उमेर बढेको वा शारीरिक व्यायाम नपुगेर आउट अफ सेप भएको भनेर कसरी नझुक्किने त?
यो एकदमै जायज प्रश्न हो। हेर्नुहोस्, सामान्य थकान र मुटुको कमजोरीले हुने थकानमा नि धेरै ठूलो मेकानिकल फरक हुन्छ।
कस्तो फरक?
जब हामी आउट अफ सेप हुन्छौँ र व्यायाम गर्छौँ, हाम्रो मांसपेशीलाई बढी अक्सिजन चाहिन्छ, त्यसैले सास फुल्छ।
हो, त्यो त स्वाभाविक नै भयो।
तर आराम गरेपछि त्यो छिटै सामान्य अवस्थामा फर्किन्छ नि त। तर मुटुको समस्या हुँदाको थकान फरक प्रकृतिको हुन्छ।
भनेपछि सानो काम गर्दा पनि गाह्रो हुने।
एकदम। मानौ कोठाको एक छेउबाट अर्को छेउसम्म हिँड्ने जस्तो सामान्य दिनचर्याको काम गर्दा पनि यति धेरै थकाइ लाग्छ कि शरीर पुरै भारी हुन्छ।
यसलाई अझै प्रष्ट पार्न मिल्छ? शरीर किन त्यसरी अचानक भारी हुन्छ त?
यसरी बुझौँ न, हाम्रो मुटु भनेको शरीरको सम्पूर्ण प्रणालीलाई चलाउने मुख्य प्रेसर पम्प हो। यसले रगतमार्फत हरेक कोशिकामा अक्सिजन र पोषक तत्त्व पुर्याउँछ। जब मुटुको मांसपेशी कमजोर हुन्छ वा नसाहरूमा ब्लकेज सुरु हुन्छ, त्यो पम्पको प्रेसर घट्छ। प्रेसर घटेपछि शरीरका अन्य भाग, विशेष गरी हात र खुट्टाका मांसपेशीहरूले पर्याप्त अक्सिजन पाउँदैनन्।
ए, अक्सिजन नपाएपछि त गाह्रो हुने भयो।
हो नि, अक्सिजन नपाएपछि ती मांसपेशीहरूले ऊर्जा निकाल्न सक्दैनन् र त्यहाँ ल्याक्टिक अक्साइड जम्मा हुन थाल्छ। यही कारणले सानो काम गर्दा पनि मांसपेशीहरू गल्ने र पुरै शरीर गह्रौँ भएको महसुस हुन्छ।
ओहो, भनेपछि यो एउटा कारको इन्जिन जस्तै भयो। मानौ गाडीको इन्जिनमा कतै खराबी छ र त्यसले फ्युल पम्पबाट राम्ररी तेल तान्न सकिरहेको छैन।
एकदम सही उदाहरण।
अब गाडी समथर बाटोमा त बिस्तारै गुडेको जस्तो देखिन्छ, तर अलिकति उकालो आउने बित्तिकै इन्जिनले प्रेसर लिन सक्दैन र पुरै गाडी भारी भएर तान्न गाह्रो हुन्छ।
ठ्याक्कै। र त्यही उकालोमा इन्जिनले बढी बल गर्दा जसरी गाडी थरर्र काँप्छ र आवाज निकाल्छ नि, त्यसैगरी कमजोर मुटुले जब शरीरलाई आवश्यक पर्ने रगत पठाउन जबरजस्ती बल गर्नुपर्छ, तब छातीमा भारीपन महसुस हुन्छ।
ए, छाती भारी हुनुको कारण त्यो पो रहेछ।
हो, छातीमा केही कुराले थिचेको जस्तो, दबाब परेको जस्तो वा हल्का जलन महसुस हुनु भनेको त्यही इन्जिनले मलाई धान्न गाह्रो भइरहेको छ भनेर दिएको चेतावनी हो।
यो कुराले त साँच्ची नै सोच्न बाध्य बनाउँछ। तर कुरा छाती र सासको मात्र रहेनछ।
अरू पनि धेरै कुरा छन्।
हो, नर्स अनुसँगको कुराकानीमा मलाई सबैभन्दा अचम्म लागेको कुरा के थियो भने नि, जब यो मुटुरूपी पम्प कमजोर हुन्छ, यसको असर शरीरका ती भागहरूमा देखिन थाल्छ जसको मुटुसँग कुनै सिधा सम्बन्ध छ जस्तो हामीलाई लाग्दैन।
जस्तै कि?
जस्तै अचानक चक्कर आउनु, बेहोस होला जस्तो हुनु वा बिना कारण डर लागेर मुटु डुकडुक हुनु।
बाहिरबाट हेर्दा यी लक्षणहरू फरक देखिए पनि खासमा हेमोडाइनामिक्स अर्थात् रक्त सञ्चारको विज्ञानलाई बुझ्ने हो भने यी सबै जोडिएका छन्।
कसरी जोडिएका छन् त?
हाम्रो मस्तिष्कलाई निरन्तर एक सेकेन्ड पनि नटुट्ने गरी अक्सिजनको सप्लाई चाहिन्छ। जब मुटुको पम्पिङ मेकानिजम कमजोर हुन्छ, ब्लड प्रेसर अचानक तलमाथि हुन थाल्छ। मस्तिष्कमा केही मिलिसेकेन्ड मात्रै पनि रगतको प्रवाह कम भयो भने सिस्टम सटडाउन हुनबाट बचाउन मस्तिष्कले हामीलाई चक्कर लगाइदिन्छ वा बेहोस बनाइदिन्छ।
भनेपछि चक्कर आउनु भनेको मस्तिष्कले मलाई अक्सिजन पुगेन, म एकछिन अफलाइन जाँदैछु भनेको जस्तै हो।
एकदम। अनि त्यो बिना कारण डर लागे जस्तो हुने र मुटुको धड्कन एक्कासी बढ्ने कुरा छ नि, त्यो पनि शरीरको कम्पेन्सेटरी मेकानिजम हो।
त्यो भनेको मुटुले आफैलाई ब्यालेन्स गर्न खोजेको
हो। मुटुलाई थाहा हुन्छ कि उसले पर्याप्त रगत फ्याँक्न सकिरहेको छैन। त्यसैले एकै पटकमा धेरै रगत फ्याँक्न नसकेपछि मुटुले छिटो छिटो धड्किएर भए पनि रगतको मात्रा पुर्याउन खोज्छ।
ए, त्यही भएर मानिसलाई अचानक आत्तिने वा मुटु बाहिरै आउला जस्तो ढुकढुक भएको महसुस हुन्छ।
हजुर, ठ्याक्कै त्यही हो।
यहाँसम्म त मैले बुझेँ, मुटु कमजोर हुँदा दिमागमा रगत पुगेन, चक्कर आयो। तर अब म अलिकति अर्कै प्रसङ्ग जोड्छु जसमा मलाई साँच्चै नै पत्याउन गाह्रो भइरहेको छ।
भन्नुहोस् न।
खुट्टा सुन्निने कुरा। दिनभरि कुर्सीमा बसेर काम गर्ने वा धेरै बेर उभिने मानिसहरूको त बेलुकासम्म खुट्टा सुन्निन्छ नि। जुत्ता टाइट हुनु वा खुट्टाको गोलीगाँठो भारी हुनु भनेको त दिनभरिको थकानले गर्दा होइन र?
धेरैलाई त्यस्तै लाग्छ।
एउटा सामान्य जुत्ता कसिलो हुने कुरा कसरी सिधै मुटुको रोगसँग जोडिन पुग्छ? मलाई त यो अलि बढाइ चढाइ गरे जस्तो लाग्यो।
सुन्दा त्यस्तै लाग्छ, तर यसको पछाडिको विज्ञान निकै रोचक छ। यसमा गुरुत्वाकर्षण र मुटुको पम्पिङको सिधा लडाईँ हुन्छ।
गुरुत्वाकर्षणसँग कसरी?
हेर्नुहोस्, मुटुले रगत पम्प गरेर तल खुट्टासम्म त पुर्याउँछ, त्यो सजिलो छ, किनकि गुरुत्वाकर्षणले तलतिरै तानिरहेको हुन्छ। तर खुट्टाबाट त्यो रगतलाई गुरुत्वाकर्षणको विरुद्ध तानेर फेरि माथि मुटुसम्म ल्याउनु भनेको निकै गाह्रो काम हो।
ए, भनेपछि माथि तान्नको लागि पछाडिबाट बलियो प्रेसर चाहिन्छ।
हो नि। जब मुटु कमजोर हुन्छ, त्यसले रगतलाई राम्ररी माथि तान्न सक्दैन। यसले गर्दा खुट्टाका साना रक्तनलीहरूमा रगत जम्मा भएर प्रेसर बढ्न थाल्छ। पाइपमा धेरै प्रेसर भयो भने के हुन्छ? त्यहाँभित्रको तरल पदार्थ, जसलाई हामी फ्लुइड भन्छौँ, त्यो रक्तनलीबाट बाहिर निस्किन्छ र वरपरका तन्तुहरूमा जम्मा हुन थाल्छ।
अनि गुरुत्वाकर्षणले गर्दा त्यो पानी तलै बस्ने भयो।
एकदम। गुरुत्वाकर्षणले गर्दा यो तरल पदार्थ सबैभन्दा पहिले खुट्टाको गोलीगाँठो वरपर जम्मा हुन्छ।
ओहो, भनेपछि त्यो जुत्ता टाइट भएको मुटुले गर्दा पो रहेछ। रक्तनलीबाट पानी रसाएर खुट्टामा जम्मा भएको हुनाले जुत्ता कसिलो भएको हो। यो त मैले सोचेकै थिएन।
त्यही भएर अकारण खुट्टा सुन्निनु, जुत्ताको डाम खुट्टामा बस्नु वा मोजा फुकाल्दा गहिरो डाम बस्नु भनेको शरीरको प्लम्बिङ सिस्टममा प्रेसर ब्याकअप भइरहेको छ भन्ने एकदमै स्पष्ट संकेत हो।
एकछिन है, यहाँनिर मेरो दिमागमा एउटा अर्को कुरा क्लिक भयो।
के कुरा?
यदि गुरुत्वाकर्षणले गर्दा दिनभरि त्यो तरल पदार्थ खुट्टामा जम्मा हुन्छ भने राति सुत्दा के हुन्छ? जब हामी ओछ्यानमा सिधा पल्टिन्छौँ, तब त गुरुत्वाकर्षणले खुट्टातिर मात्र तान्न सक्दैन।
हजुर।
त्यो खुट्टामा जम्मा भएको पानी कहाँ जान्छ त?
एकदमै सटिक लजिक लगाउनुभयो। यो कुराले सिधै रातिको समयमा देखिने गम्भीर लक्षणहरूतर्फ डोर्याउँछ। दिनभरि खुट्टामा जम्मा भएको त्यो तरल पदार्थ जब मानिस ओछ्यानमा समथर पल्टिन्छ, त्यो बिस्तारै शरीरभरि फैलिन्छ र रक्त सञ्चारमै फर्किन्छ। यसले गर्दा मुटुमा अचानक रगत र फ्लुइडको भल्युम बढ्छ।
कमजोर मुटुले त्यसै त काम गर्न सकिरहेको थिएन, झन राति अचानक धेरै प्रेसर पर्ने भयो।
हो, मुटुले त्यो थपिएको फ्लुइडलाई पम्प गरेर पठाउन सक्दैन अनि त्यो तरल पदार्थ बिस्तारै पछाडि धकेलिन थाल्छ र कहाँ पुग्छ थाहा छ?
कहाँ?
फोक्सोमा। फोक्सोका साना हावाका थैलीहरूमा पानी जम्मा हुन थाल्छ, जसलाई मेडिकल भाषामा पल्मोनरी एडेमा भनिन्छ।
अनि त्यसपछि मानिसलाई राति सास फेर्न गाह्रो हुन्छ र निद्रा खुल्छ।
ठ्याक्कै।
सुरुमा हामीले जुन कुराबाट यो छलफल सुरु गरेका थियौँ नि, राति बिउजिने र धेरै सिरानी राखेर सुत्ने कुरा त्यो यसै कारण रहेछ।
हो नि।
मानिसले दुई तीनवटा सिरानी राखेर अलिकति उठेर सुत्दा गुरुत्वाकर्षणले त्यो फोक्सोको पानीलाई तलतिरै तान्छ र माथिल्लो भागमा हावा भर्न सजिलो हुन्छ। यो त साँच्ची नै अचम्मको कुरा भयो।
हेर्नुहोस् त, मानिसले थाहै नभई उनीहरूले आफ्नो ज्यान बचाइरहेका हुँदा रहेछन्। शरीरले आफ्नो बचाउको लागि आफैले यस्ता मेकानिजमहरू अपनाउँछ।
अनि राति सुत्दाखेरि अर्को पनि एउटा अनौठो लक्षण देखिन्छ भनिएको छ नि, चिसो पसिना आउने र अत्याधिक बेचैनी हुने।
हजुर।
यहाँ मेरो एउटा प्रश्न छ। हामीलाई थाहा छ, शरीरमा कुनै संक्रमण हुँदा वा ब्याक्टेरिया पस्दा शरीरले ज्वरो निकाल्छ। तर मुटु तनावमा पर्दा शरीरले किन ज्वरोको साटो चिसो पसिनालाई अलार्म बनाउँछ?
यो राम्रो प्रश्न हो।
पसिना त गर्मीमा पो आउनु पर्ने होइन र?
हाम्रो शरीरको स्ट्रेस रेस्पोन्स वा फ्लाइट अर फाइट संयन्त्र लाखौं वर्षदेखि परिवर्तन भएको छैन। जब मुटुलाई अचानक अक्सिजन पुग्दैन वा मुटु फेल हुन थाल्छ, दिमागले यसलाई कसरी बुझ्छ भने, ओहो, हाम्रो ज्यान खतरामा छ, सायद कुनै बाघले हामीलाई लखेटिरहेको छ।
ए, दिमागले मुटुको रोग र बाघको आक्रमणलाई एउटै रूपमा बुझ्छ।
हो, किनकि दुवै ज्यानमा र खतरा हुन् नि त। यो खतराको महसुस हुने बित्तिकै शरीरले एड्रेनालिन हर्मोन रिलिज गर्छ। शरीरलाई लाग्छ कि अब भाग्नुपर्छ वा लड्नुपर्छ। भाग्नुको लागि मांसपेशीमा धेरै रगत चाहिन्छ। त्यसैले शरीरले छाला र पाचन प्रणालीमा जाने रगतका नसाहरूलाई एक्कासी खुम्चाइदिन्छ र त्यो रगतलाई भित्री अङ्गहरू र मांसपेशीतर्फ पठाउँछ।
छालाको रगत भित्र गएपछि छाला चिसो हुन्छ।
ठ्याक्कै, छालाको तापक्रम घट्छ, तर त्यही बेला एड्रिनालिन हर्मोनले पसिना निकाल्ने ग्रन्थीहरूलाई पनि सक्रिय बनाइदिन्छ।
ए, एकातिर छाला चिसो हुन्छ, अर्कोतिर पसिना आउँछ।
हो, त्यसैले ज्वरो नभई अकारण चिसो पसिना आउनु भनेको मुटुले म एकदमै चरम सङ्कटमा छु भनेर बजाएको इमर्जेन्सी साइरन हो।
यति धेरै साइरन बजिरहँदा, शरीरले यति प्रष्ट भाषाहरू बोलिरहँदा पनि मानिसहरू किन यसलाई सुन्दैनन् होला?
चेतनाको कमीले गर्दा हो।
अनि यो कुन बिन्दुमा पुगेपछि चाहिँ घरमै बस्नुहुन्न र सिधै अस्पताल कुद्नुपर्छ भन्ने इमर्जेन्सी बन्छ त?
जब यी सूक्ष्म सङ्केतहरूलाई लगातार बेवास्ता गरिन्छ नि, भित्र ब्लकेज बढ्दै जान्छ अनि अन्ततः मुटुको मांसपेशी मर्न थाल्छ। यही अवस्था नै हार्ट अट्याक वा इमर्जेन्सी हो।
भनेपछि कडा छाती दुख्ने, त्यो दुखाइ सरेर देब्रे हात वा बङ्गारासम्म पुग्ने, सास फेर्न अत्याधिक गाह्रो हुने, बेहोस हुने र चिसो पसिनाले निथ्रुक्क भिज्ने अवस्था आयो भने त्यो खतराको घन्टी हो।
एकदम। त्यस्तो बेला एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन।
तर यहाँनिर मैले एउटा सांस्कृतिक र मनोवैज्ञानिक पाटो पनि जोड्न चाहेँ।
भन्नुहोस् न।
हाम्रोतिर त अलिकति छाती पोल्यो वा दुख्यो भने हिजो बेलुकाको मोमोको पिरो अचारले ग्यास्ट्रिक भयो भनेर इनो वा जिरा पानी खाएर बस्ने चलन छ।
हो, यो एकदमै ठूलो समस्या हो।
नर्स अनुले पनि मानिसहरूले गर्ने सबभन्दा ठूलो गल्ती नै मुटुको दुखाइलाई ग्यास्ट्रिक वा एसिडिटी भनेर बेवास्ता गर्नु हो भन्नुभएछ। मानिसहरू किन यति धेरै झुक्किन्छन् यसमा?
खासमा यसमा एनाटमी वा शरीर रचना विज्ञान जोडिएको छ। मुटुको तल्लो भाग र पेटको माथिल्लो भाग, जहाँ ग्यास्ट्रिकको दुखाइ हुन्छ, यी दुवै एउटै डायफ्रामको नजिक हुन्छन्। र यिनीहरूको स्नायु प्रणाली पनि एउटै ठाउँबाट मस्तिष्कसम्म पुग्छ। त्यसैले मस्तिष्कलाई ठ्याक्कै यो पेटबाट आएको दुखाइ हो कि मुटुबाट भनेर छुट्याउन गाह्रो हुन्छ। दुवै अवस्थामा छातीको बीचमा पोलेको वा थिचेको जस्तो महसुस हुन सक्छ।
तर मलाई के लाग्छ भने नि, स्नायु जोडिएको कारणले मात्र होइन, यसमा ठूलो मनोवैज्ञानिक अस्वीकारोक्ति अर्थात् साइकोलोजिकल डिनायल पनि छ।
त्यो कसरी?
छाती दुख्दा मुटुको रोग भन्न हामीलाई भित्रैदेखि डर लाग्छ नि त। मानिसको दिमागले आफैलाई सान्त्वना दिन चाहन्छ कि अह, यो त मुटुको समस्या हुनै सक्दैन, यो त हिजोको चिल्लो खानेकुराले गर्दा ग्यास्ट्रिक मात्र भएको हो।
त्यो त हो।
एसिडिटी भन्नु मुटुको रोग भन्नुभन्दा धेरै सुरक्षित र कम डरलाग्दो सुनिन्छ नि त।
हो, मानिसको मनले सधैँ सजिलो उत्तर खोज्छ, तर यो डिनायलले गर्दा मानिसहरूले बहुमूल्य समय गुमाउँछन्।
कसरी थाहा पाउने त यो ग्यास्ट्रिक हो कि मुटुको दुखाइ भनेर?
हेर्नुहोस्, ग्यास्ट्रिकको दुखाइ प्राय खानासँग जोडिएको हुन्छ र डकार आउँदा वा औषधि खाँदा कम हुन्छ। तर यदि छातीको दुखाइ हिँड्दा वा काम गर्दा बढ्छ, आराम गर्दा कम हुन्छ, र विशेष गरी त्यो दुखाइ देब्रे हात, काँध वा बङ्गारातिर सर्छ भने त्यो कुनै हालतमा ग्यास्ट्रिक होइन।
दुखाइ अन्यत्र सर्नु मुटुको रोगको विशिष्ट पहिचान हो। यस्तो बेला जिरा पानी खाएर बस्नु भनेको मृत्युलाई कुर्नु जस्तै हो।
गल्तीहरू र खतराका संकेतहरू त हामीले राम्ररी बुझ्यौं। अब प्रश्न आउँछ, हामी यो अन्तिम अवस्थासम्म पुग्नै किन दिने?
पुग्ने दिनु भएन नि।
यो बिन्दुसम्म पुग्नै नदिन हामीले दैनिक जीवनमा के गर्न सक्छौं त? सबैलाई थाहा छ, स्वास्थ्य जीवनशैली अपनाउने, दैनिक व्यायाम गर्ने, धूम्रपान नगर्ने, चिल्लो कम खाने, रक्तचाप र सुगर नियन्त्रण गर्ने र तनाव कम लिने।
सुन्दा यी कुराहरू एकदमै घिसापिटा र स्कुलको किताबमा पढेको जस्तो लाग्छ। धेरैले यसलाई गम्भीरतापूर्वक लिँदैनन्।
हो नि।
तर यसलाई मेकानिकल दृष्टिकोणबाट हेर्ने हो भने यी बानीहरूले वास्तवमा हाम्रो शरीरको इन्जिनलाई कसरी जोगाइरहेका हुन्छन् भन्ने कुरा अचम्म लाग्दो छ।
मानिसहरूले व्यायाम गर्नु राम्रो हो मात्र भन्छन्, तर मलाई यसलाई अर्कै तरिकाले हेर्न मन लाग्यो।
कस्तो तरिकाले?
हाम्रो शरीरको रक्तनलीहरूलाई एउटा सहरको पानीको पाइपलाइन प्रणाली जस्तै सोचौँ न। हामीले खाने चिल्लो पदार्थ वा कोलेस्ट्रोल भनेको त्यो पाइपभित्र जम्मा हुने फोहोरमा खिया जस्तै हो।
एकदम।
मा पानी पठाएर भित्रको फोहोरलाई पखालेको जस्तै हो। के यो तुलना सही छ?
यो एकदमै सटिक र उत्कृष्ट तुलना हो। व्यायाम गर्दा मुटुको धड्कन बढ्छ र रगत छिटो छिटो कुद्छ।
हजुर।
यसरी रगत नसाहरूमा तीव्र गतिमा बग्दा त्यसले नसाको भित्री तहमा सियर स्ट्रेस पैदा गर्छ। यसले गर्दा रक्तनलीहरूले नाइट्रिक अक्साइड भन्ने रसायन उत्पादन गर्छन्।
त्यसले के गर्छ नि?
त्यसले नसाहरूलाई खुम्चिनबाट रोक्छ र लचिलो बनाइराख्छ। अर्कोतर्फ धूम्रपानले यो रसायनको उत्पादन घटाउँछ र नसाहरूलाई कडा बनाउँछ। कडा र साँगुरो पाइपबाट रगत पठाउन मुटुलाई कति गाह्रो हुन्छ होला, आफै विचार गर्नुहोस्।
भनेपछि स्वास्थ्य खानपान र व्यायाम भनेको कुनै अमूर्त राम्रो बानी मात्र होइन रहेछ। यो त हाम्रो शरीरको प्लम्बिङ सिस्टमलाई ब्लक हुनबाट बचाउने र मुटुरूपी मोटरलाई ओभरलोड हुनबाट रोक्ने प्रत्यक्ष मर्मत सम्भार पो रहेछ।
बिल्कुल। त्यसैले रोकथाम भनेको रोग लागिसकेपछि उपचार गर्नुभन्दा सधैँ हजार गुणा राम्रो र सस्तो हुन्छ। मुटुको मेकानिकल आयु बढाउने उपाय भनेकी यही नियमित मर्मत सम्भार हो।
आजको यो गहिरो अध्ययनमा हामीले साँच्ची नै धेरै कुरा खोतलेर हेऱ्यौं। हामीले सुरुवात गर्दा भनेका थियौं कि मुटुको रोग एक्सरेमा देखिने भाँचिएको हड्डी जस्तो प्रष्ट हुँदैन, यो धमिलो हुन्छ।
हो।
तर आज हामीले के सिक्यौं भने शरीरले निरन्तर हामीलाई संकेत दिइरहेको हुन्छ। अकारण हुने अत्यधिक थकान, अक्सिजन नपुगेर आउने चक्कर, गुरुत्वाकर्षणसँग लड्न नसकेर खुट्टामा जम्मा भएको पानी जसले जुत्ता टाइट बनाउँछ, र फोक्सोमा जम्मा भएको पानी जसले हामीलाई राति बिउझाउँछ र चिसो पसिना निकाल्छ। यी सबै शरीरले बोलेका भाषाहरू हुन्।
र मलाई लाग्छ, यो छलफल सुनेपछि धेरै मानिसहरूले आफ्नो शरीरका यी सासाना परिवर्तनहरूलाई नयाँ दृष्टिकोणबाट हेर्नुहुनेछ।
एकदम।
हामीले यो कुरा डराउनको लागि गरेको होइनौँ। यो त ज्ञान र शक्तिको कुरा हो। यदि कसैलाई आफ्नो शरीरले कसरी काम गरिरहेको छ भने भविष्यमा आउन सक्ने ठूलो आँधीलाई समयमै रोक्न सकिन्छ।
हो नि। शरीरले दिने यी पूर्व संकेतहरूलाई चिनेर हामीले ठूलो जोखिमबाट बच्ने पावर हातमा लिन सक्छौं। जानकारी नै हाम्रो सबैभन्दा ठूलो हतियार हो।
एकदम सही कुरा।
र यो विस्तृत छलफलको अन्त्य गर्दै गर्दा म सुन्नेहरू सबैलाई एउटा कुरा सोच्न बाध्य बनाउन चाहन्छु। आज हामीले मुटुको बारेमा कुरा गर्यौं। तर यदि हाम्रो मुटुले कुनै ठूलो समस्या आउनुभन्दा महिनौ अघिदेखि नै सुन्निएका खुट्टा, टाइट जुत्ता र रातिको चिसो पसिना मार्फत हामीलाई चिठी लेखिरहेको हुन्छ भने के हाम्रा शरीरका अन्य अङ्गहरूले पनि अहिले हामीसँग यस्तै कुनै नबुझिने भाषामा कुरा गरिरहेका त छैनन्?
ओहो, यो साँच्चै नै मननयोग्य प्रश्न हो। हाम्रो शरीरको इन्टेलिजेन्स हामीले सोचेभन्दा धेरै गुणा बढी छ नि।
सायद अर्को पटक शरीरले केही असहज महसुस गराउँदा, चाहे त्यो सानो दुखाइ होस् वा अकारण हुने थकान, त्यसलाई ग्यास्ट्रिक वा उमेर बढेर भनेर दबाउनुको साटो एकछिन रोकिएर सुन्ने प्रयास गर्नुपर्छ कि?
गर्नै पर्छ, किनकि शरीरले सधैँ सत्य बोलिरहेको हुन्छ, मात्र हामीले सुन्न र बुझ्न सिक्नुपर्छ।
त्यही त। त्यसैले आफ्नो शरीरको त्यो सूक्ष्म आवाजलाई सुन्ने बानी बसालौं। आजको यो गहिरो अध्ययनबाट हामी बिदा हुन्छौं। सुरक्षित रहनुहोस् र आफ्नो शरीरको भाषा सुन्न नभुल्नुहोस्।